सभापति लामिछाने पक्राउको विरोधमा रासोपाले आज पनि पोखरामा विशाल प्रदर्शन गर्दै। पोखरामा सूर्यदर्शन सहकारीको अनुसन्धान सकिएपछि रविलाई सुप्रिम सहकारीको अनुसन्धान गर्न बुटवल लगिने। दुर्गा प्रसाई रासोपाको विरोध प्रदर्शनमा सहभागी हुन पोखरा जाने कार्यक्रम भयो रद्द। आखिर प्रसाई किन ब्याक भए त? यसबारेको जानकारी। राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गर्न देउवाले पनि जनाए सहमति। नेकपा एकीकृत समाजवादी फुटाउन ओली क्रियाशील। आफ्ना कमजोरीहरू ढाकछोप गर्न पार्टीले आफूहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको भीम रावलको दावी। चीन, जापान सहित विभिन्न 13 देशका वैज्ञानिक नेपालमा अनुसन्धान गर्न आउँदै। अमेरिका, जापान र दक्षिण कोरियाले बनाएको नयाँ अनुगमन टोलीलाई उत्तर कोरियाली विदेश मन्त्रीले दिइन् यस्तो चेतावनी। यी देशहरूले उत्तर कोरियामाथि निगरानी गर्नु अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको गरिन् दावी। नेपालमा क्रियाशील मृगौला तस्करी समूहले बङ्गालको राजधानी कोलकातामा फ्ल्याट नै भाडामा लिएर धन्दा मचाइरहेको गम्भीर खुलासा। कैयौँ नेपालीहरूको ललाइ फकाइ गरेर मृगौला निकालियो। इजरायली हमलामा परी लेबनानमा मृत्यु हुनेको संख्या 1800 नाघ्यो। नवनिर्वाचित इन्डोनेसियाका राष्ट्रपतिले सम्हाले कार्यभार। र जम्मू काश्मीरका लडाकु समूहको आक्रमणमा परी जम्मू काश्मीरमा सुरुङ बनाउँदै गरेका कैयौँ भारतीय कामदारको भयो हत्या। भारतमा मचियो नयाँ तरङ्ग। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। सहकारी काण्डमा आफ्ना सभापति रवि लामिछानेलाई पक्राउ गरे यता पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दैनिक विरोध प्रदर्शन गर्दै आइरहेको छ। यो क्रममा कैयौँ झडप पनि भएका छन्। यसैबीच रासोपाले आज पनि पोखरामा विरोध प्रदर्शन गर्ने जानकारी गराएको छ। पार्टीका उपसभापति डीपी अर्यालले आज कार्तिक 6 गते मङ्गलबार दिउँसो 31 बजे पोखराको 0 किमी भन्ने स्थानमा राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धताका लागि कार्यक्रम गरिने जानकारी दिएका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरण अनुसन्धानका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति लामिछानेलाई यही कार्तिक 3 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको हो। हाल उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। पोखरामा अनुसन्धान सकेपछि बुटवलको सुप्रिम सहकारी ठगीमा पनि अनुसन्धान गर्न उनलाई बुटवल लगिने प्रहरी प्रधान कार्यालय उच्च स्रोतले जानकारी दिएको छ। मेडिकल व्यापारी दुर्गा प्रसाई रासोपाको आन्दोलनमा सहभागी हुन नजानी भएका छन्। सहकारी ठगीमा पक्राउ परेका रासोपाका सभापति रवि लामिछानेलाई रिहा गर्न माग गर्दै रासोपाले पोखरामा आन्दोलन गरिरहेको छ। आन्दोलनमा सामेल हुन आइतबार प्रसाई पोखरा जाने बताइएको थियो। यद्यपि आन्दोलनको आदेशलाई मानेर उनले आफू पोखरा नजाने बताएका हुन्। उनले अदालतको आदेश मान्न भन्दै अरूलाई पनि पोखरा नजान भनेका छन्। सम्मानित अदालतको कुरा म शिरोधार्य गर्ने नागरिक भएकाले रविजीलाई अनुसन्धानको लागि म्याद थपेको हुनाले पोखरा जाने कुरा रद्द गरिएको जानकारी गराउँदछु, उनले भनेका छन्। सम्पूर्ण साथीहरूलाई सम्मानित अदालतको आदेशलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु, उनले भनेका छन्। विशेष गरी एकीकृत समाजवादीलाई विभाजन गर्ने उद्देश्यका साथ राजनीतिक दल सम्बन्धी ऐनलाई अध्यादेश मार्फत संशोधन गर्ने तयारी सरकारले गरेको छ। पहिलेदेखि अध्यादेशको पक्षमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सहमति जुटेपछि सरकारले अध्यादेशको तयारी तीव्र पारेको हो। अध्यादेशको विपक्षमा उभिँदै आएका देउवाले आइतबारको भेटमा सहमति जनाएको बालुवाटार स्रोतको दावी रहेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073का केही दफालाई तोडमोड गरी साना दल विभाजनका लागि सहज हुने प्रावधान अनुमोदन गर्नेछ। 2078 भदौमा देउवा नेतृत्वको सरकारले अध्यादेश ल्याएर एमालेबाट विभाजन गरेर एकीकृत समाजवादी गठन भएको थियो। परिवर्तित राजनीतिक परिवेशमा अब आफूहरू समाजवादीलाई जोगाइराख्नुपर्छ भन्ने पक्षमा नरहेको काङ्ग्रेसका एक प्रभावशाली नेताले बताएका छन्। उनका अनुसार राजनीतिक रूपमा पनि काङ्ग्रेसले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबाट पनि धोका खाएकाले अध्यादेश ल्याउनै हुँदैन भन्ने पक्षमा आफूहरू नरहेको बताएका छन्। माधवजीले लगाउनु भएको गुण हामीले तिरिसक्यौँ, मन्त्री समेत रहेका देउवाका विश्वासपात्र ती नेताले अगाडि भने, उहाँलाई हामीले प्रधानमन्त्री बनाउन प्रस्ताव गर्यौँ, तपाईँ उभिनुहोस् मात्रै हामी बनाउँछौँ, सँगै मिलेर जाउँ भन्यौँ, तर उहाँ तयार हुनु भएन। प्रचण्डले धोका दिएपछि माधवलाई लिएर अघि बढ्न काङ्ग्रेस तयार रहे पनि साथ नदिएपछि एमालेसँग गठबन्धन बनाउन बाध्य भएको ती नेताको भनाइरहेको छ। नेकपा एमालेका नेता डाक्टर भीम रावलले पार्टीबाट आफूलाई सोधिएको स्पष्टीकरण गलत क्रियाकलापहरू ढाकछोप गर्न कमजोर पर्दा लगाए जस्तो भएको टिप्पणी गरेका छन्। सोमबार उनले यस्तो बताएका हुन्। प्रथम दृष्टिमा नै उहाँहरूको गलत क्रियाकलाप ढाकछोप गर्ने कमजोर पर्दा जस्तो लागेको छ, थप कुरा आएपछि हेरौँला, रावलले भनेका छन्। एमालेको आइतबार साँझ बसेको सचिवालय बैठकले पार्टीको नीति विरुद्ध अभिव्यक्ति दिएको भन्दै रावल सहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनासँग स्पष्टीकरण सोध्ने निर्णय गरेको थियो। उक्त निर्णयबारे आफूलाई अहिलेसम्म औपचारिक जानकारी नआएको रावलले बताएका छन्। उनले स्पष्टीकरणमा कस्तो भाषा र शब्द प्रयोग भएको छ भन्ने थाहा नभई अन्य प्रतिक्रिया नदिने पनि बताएका छन्। विभिन्न देशका वैज्ञानिकहरू नेपालमा आउन लागेका छन्। नेपाल मेटेरियल्स साइन्स सोसाइटीले कार्तिक 9 देखि 11 गतेसम्म ललितपुरमा आयोजना गर्न लागेको अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलनमा सहभागी हुन विभिन्न 13 देशका वैज्ञानिक तथा अनुसन्धानकर्ताहरू नेपाल आउन लागेका हुन्। उक्त सम्मेलनमा नेपालसहित South Korea, China, India, Japan, America, Australia, Egypt, Bangladesh, Thailand, Indonesia, Mongolia र फिलिपिन्सका वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूको सहभागिता रहने कार्यक्रम सहसंयोजक डाक्टर देवल प्रसाद भट्टराईले बताएका छन्। सम्मेलनबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा भट्टराईले 50 जनाभन्दा बढी विदेशी वैज्ञानिक तथा अनुसन्धानकर्ताहरूको सहभागिता रहने बताएका छन्। सोसाइटीको आयोजनामा हुने उक्त सम्मेलन सुदूरपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय अन्तर्गत पुलचोक इन्जिनियरिङ कलेजको सहआयोजना रहेको छ। उक्त सम्मेलनमा सबैभन्दा बढी चाइनाबाट 16 जना वैज्ञानिक तथा अनुसन्धानकर्ताको सहभागिता रहेको छ। पछिल्लो समय नेपालमा समेत अनुसन्धानले फड्को मारेको बताउँदै डाक्टर भट्टराईले त्यसको प्रचार प्रसार हुन नसकेको बताएका छन्। नेपाली वैज्ञानिकहरूले गरेका अनुसन्धान विश्वमाझ जानकारी दिनको लागि उनीहरूले गरेका अनुसन्धानबारे नेपाली वैज्ञानिकसँग अन्तर्क्रिया गराउने कार्यक्रमको उद्देश्य रहेको उनको भनाइरहेको छ। उत्तर कोरियाका शीर्ष कूटनीतिज्ञले आइतबार संयुक्त राज्य अमेरिकाको नेतृत्वमा रहेको नयाँ प्रतिबन्ध अनुगमन टोलीलाई गैरकानुनी र अवैध भन्दै आलोचना गरेका छन्। उनले टोलीमा संलग्न देशहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी समेत दिएका छन्। मार्चमा रुसले उत्तर कोरियामाथि उसको प्रतिबन्ध परमाणु र हतियार कार्यक्रमका लागि लगाएको अन्तर्राष्ट्रिय प्रतिबन्धको अनुगमन गर्ने संयुक्त राष्ट्रसङ्घका विशेषज्ञहरूको प्यानलको नवीकरणमाथि भिटो लगाएपछि यो महिनाको प्रारम्भमा 11 सदस्यीय टोलीको नाम दिएको थियो। रुसी भिटोपछि दक्षिण कोरिया र यसका सहयोगीहरूले प्रतिबन्धहरूको अनुगमन गर्न विभिन्न विधिहरू लागू गर्न काम गरेका छन्। यो बाटो अमेरिका र जापान सहितका नयाँ समूहको गठन भएको छ। यस्तो अनुगमन प्रणाली पूर्ण रूपमा गैर कानुनी र अवैध रहेको छ। उत्तर कोरियाका विदेश मन्त्री चोए सोन हुईले आइतबार कोरियन सेन्ट्रल न्युज एजेन्सीद्वारा प्रकाशित एक विज्ञप्तिमा भनेका छन्। यसको अस्तित्व आफैमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको खण्डन हो। यो आलोचना दक्षिण कोरियाको जासुसी निकायको एक रिपोर्टपछि आएको छ। उक्त रिपोर्टमा उत्तर कोरियाले युक्रेनमा मस्को युद्धलाई समर्थन गर्न ठूलो स्तरमा सैनिक तैनाथी पठाएको र 1500 विशेष बलहरू पहिले नै रुसमा प्रशिक्षण गरिरहेको बताएको छ। प्योङयाङले किएभ विरुद्ध प्रयोग गर्न मस्कोलाई हतियार पठाइरहेको पनि सियोलले दावी गरेको छ। मन्त्री चोइले आइतबारको विज्ञप्तिमा कथित तैनाथीको बारेमा उल्लेख गरेका छैनन्। प्योङयाङले यसअघि नै रुससँग प्रतिबन्ध उल्लङ्घन गर्ने कुनै पनि हतियार व्यापारलाई अस्वीकार गरेको छ। नेपालमा सक्रिय एक गिरोहले भारतको कोलकातामा फ्ल्याट नै भाडामा लिएर मृगौला तस्करी गरेको खुलेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले एक महिनासम्म गरेको अनुसन्धानका क्रममा कोलकातामा रहेको अमरी अस्पताल नजिक फ्ल्याट नै भाडामा लिएर मृगौला तस्करीको धन्दा चलाएको फेला परेको हो। मृगौला उपचारका लागि नेपालबाट कोलकाताको अमरी अस्पतालमा जाने व्यक्तिहरूसँग सम्पर्क गर्ने र मृगौलाको सम्पूर्ण उपचारको बन्दोबस्त मिलाउने भन्दै ठगी गरेको पाइएको ब्युरोका अधिकारीहरूले बताएका छन्। मृगौला तस्करी आरोपमा पक्राउ परेर हाल जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेका अमन शाह आमा किरण देवीको मृगौला उपचारको लागि अमरी अस्पताल पुगेका थिए। त्यसपछि यो मुद्दाका अन्य प्रतिवादीसँग कोलकातामै भेट भएको उनले प्रहरी समक्ष बयान दिएका छन्।
अस्पतालका स्टाफले नै मृगौला प्रत्यारोपणका लागि एकमुष्ट 10 लाख लाग्ने, मृगौला दिने मान्छे, कानुनी प्रक्रिया लगायत सम्पूर्ण व्यवस्था हुने बताएका थिए। त्यसपछि हामीले प्रक्रिया अघि बढाएका हौँ, अभियोग पत्रका साथमा समावेश अमनको बयानमा उल्लेख रहेको छ। त्यसपछि अमनका बाबु विमल प्रसाद शाहको भेट नारायण परियार, शङ्कर खत्री लगायतसँग भएको थियो। उनीहरू मार्फत नै काठमाडौँको बालाजुमा खाजा घर सञ्चालन गर्दै आएकी शान्ति मायाको सम्पर्कमा विमलको परिवार पुगेको प्रहरी अनुसन्धानबाट देखिएको छ। शान्ति मायाले आफ्नो होटेलका नियमित ग्राहक मनिष अर्थात् नाम परिवर्तनलाई कन्भिन्स गराई मृगौला दिन राजी बनाएको खुलिएको छ। 3,70,000 रुपैयाँमा मृगौला बेचेका मनिषले समेत बयानमा कोलकाताको फ्ल्याटमा आफूलाई 2 महिनासम्म राखेर मृगौला दिन बाध्य बनाएको बताएका छन्। कोलकाता पुर्याएपछि मलाई विमल प्रसाद शाहको जिम्मा लगाइयो। त्यसपछि अमरी अस्पताल नजिकैको फ्ल्याटमा मलाई 2 महिनासम्म राखियो। कोठामै खाने बस्ने व्यवस्था मिलाइएको थियो, मनिषले प्रहरीसँगको बयानमा भनेका छन्। यो घटनामा प्रहरीले 8 जना विरुद्ध मानव बेचबिखन विरुद्धको मुद्दा लगाएको छ। तीमध्ये 2 जना फरार रहेका छन्। ललितपुरका शङ्कर खत्री, बालाजुमा खाजा पसल चलाउने मकवानपुरकी शान्तिमाया घलान, काठमाडौँ चन्द्रगिरीका नारायण भनिने नारायण परियार, धनुषाका अमन शाह, धादिङका कृष्ण श्रेष्ठ, सिन्धुपाल्चोकका राजकुमार नेपाली भनिने राजकुमार विसुन्के, धनुषाका 59 वर्षीय विमल प्रसाद शाह र धनुषाकै मुकेश कुमार शाह विरुद्ध मुद्दा रहेको छ। उनीहरूमध्ये विमल प्रसाद र मुकेश प्रसाद फरार रहेका छन्। मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसार कानुन विपरीत मानव अङ्ग झिक्नेलाई 10 वर्षसम्म कैद र 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिमाना हुने प्रावधान रहेको छ। यो कानुन अनुसार नजिकको आफन्त बाहेक अन्यको अङ्गदान लिन पाइँदैन। लेबनानको स्वास्थ्य मन्त्रालयका अनुसार इजरायलको आक्रमणबाट मारिनेको सङ्ख्या 1800 नाघेको छ। धेरैको मृत्यु दक्षिणी लेबनान र नबाटियामा भएको छ। 16 सेप्टेम्बरदेखि हिजबुल्लाहको विरुद्धमा आक्रमणलाई तीव्र बनाएको इजरायलका कारण कम्तीमा 1800 सर्वसाधारणको ज्यान गएको र 9330 जनाभन्दा बढी घाइते भएको जनाइएको छ। इन्डोनेसियाका नवनिर्वाचित राष्ट्रपति प्रबोवो सुबियान्तोले आइतबारदेखि पदभार सम्हालेका छन्। पदभार ग्रहण गरेसँगै उनले देशमा व्याप्त भ्रष्टाचार विरुद्ध निर्मम रूपमा अघि बढ्ने प्रतिक्रिया दिएका छन्। 73 वर्षीय सुबियान्तोले यसअघि रक्षा मन्त्री तथा त्यहाँको सेना प्रमुखको जिम्मेवारी सम्हालिसकेका छन्। सुबियान्तो गत फेब्रुअरीमा भएको निर्वाचनमा राष्ट्रपतिमा विजयी भएका थिए। चुनावी अभियानका क्रममा उनले राष्ट्रवादी र लोकप्रिय भाषणले जनताको मत जितेका थिए। 18 वर्षको उमेरमा मैले एउटा प्रतिज्ञा गरेको थिएँ, म जनता र राष्ट्रको लागि मर्न पनि तयार हुनेछु, चुनावी र्यालीका क्रममा उनले भनेका थिए। यसअघि उनी सन् 2004मा राष्ट्रपति पदको आकांक्षी थिए, तर तत्कालीन गोल्कर पार्टीका तर्फबाट राष्ट्रपति पदको उम्मेदवारी प्राप्त गर्न असफल भएका थिए। त्यसको 5 वर्षपछि पूर्व राष्ट्रपति मेगावती सुकार्नो पुत्रीसँगै उपराष्ट्रपति पदका लागि उम्मेदवारी दिएका सुबियान्तो पराजित भएका थिए। उनी सन् 2014मा जोको विडोडोसँग राष्ट्रपतिमा पनि पराजित भएका थिए। सुबियान्तो सन् 1998मा कार्यकर्ता अपहरणको आरोपका कारण सैनिक सेवाबाट बर्खास्त भएका थिए, जसका कारण अमेरिकाले उनलाई वर्षौंसम्म भिजा दिन अस्वीकार गरेको थियो। तर उनले उक्त आरोप अस्वीकार गर्दै आएका छन्। सन् 1951मा सम्पन्न परिवारमा जन्मिएका सुबियान्तोका बुवाले इन्डोनेसियाको वित्त तथा व्यापार मन्त्रीको रूपमा सेवा गरेका थिए। बाल्यकालमा स्विजरल्यान्ड र इङ्ल्यान्डमा बसेका उनी सन् 1970मा इन्डोनेसिया फर्किएर सेनामा भर्ती भएका थिए। उनले 1983मा सुहार्तोकी छोरी सिती हदियाती हरियादीसँग विवाह गरेका थिए, तर दुई बीचपछि सम्बन्ध विच्छेद भएको थियो। सन् 1997 र 1998को बीचमा केही लोकतन्त्रवादीको अपहरण हुँदा सुबियान्तोले विशेष कारबाहीका लागि प्रयोग गरिएको कोपासस सैन्य बलको नेतृत्व गरेका थिए। उक्त घटनामा एक दर्जनभन्दा बढी कार्यकर्ता बेपत्ता भएका वा मारिएको बताइएको छ। त्यसपछि उनी 1998मा सेनाबाट बर्खास्त भएका थिए, तर उनीमाथि कुनै अभियोग लगाइएन। त्यसपछि केही समय जोर्डनमा स्वैच्छिक निर्वासनमा रहेका सुबियान्तोले देश फर्किएर पाम तेल र ऊर्जा सम्बन्धी व्यवसाय समेत गरेका थिए। जम्मू काश्मीरको गान्दरबलमा आतंकवादी आक्रमणमा परी टनेल कामदारहरूको मृत्यु भएको छ।
आतंकवादीहरूले अन्धाधुन्द गोली प्रहार गर्दा 6 जना श्रमिक र 1 जना डाक्टरको गोली हानी हत्या भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो आक्रमण मध्य काश्मीरको गान्दरबल जिल्लामा सुरुङ निर्माण गरिरहेको एक निजी कम्पनीको शिविरमा भएको थियो। जम्मू काश्मीरका मुख्यमन्त्री उमर अब्दुल्ला, केन्द्रीय गृहमन्त्री अमित शाह लगायत अन्य नेताहरूले यो आतंकवादी आक्रमणको निन्दा गरेका छन्। जानकारीका अनुसार आतंकवादीहरूले राति करिब 8:15 स्वचालित हतियारहरूबाट गोली चलाएका थिए। घटनाको समयमा मजदुरहरू खाना खान मेस नजिक पुगेका थिए। यो क्याम्प घना जंगलको बीचमा रहेको थियो। बडगामका डाक्टर शाहनबाजसहित 7 जनाको मृत्यु भएको हो। काश्मीरमा यो वर्षको पाँचौं लक्षित आक्रमणमा अन्य धेरै व्यक्तिहरू घाइते भएका छन्। 16 अक्टोबरमा मुख्यमन्त्री उमर अब्दुल्लाको नेतृत्वमा नयाँ गठबन्धन सरकार सत्तामा आएता यो दोस्रो आक्रमण हो। यो आक्रमण यो वर्ष काश्मीरमा मृत्युको मामिलामा सबैभन्दा ठूलो हो। यसअघि 9 जुनमा जम्मू काश्मीरको रियासी जिल्लामा तीर्थयात्रीहरूको बसमाथि गोली प्रहार गरिएको थियो। यो आक्रमणले आतंकवादीहरूको सर्वसाधारण नागरिकहरूलाई दुःख दिने प्रवृत्ति रहेको देखाउने गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। त्यस दिन 7 तीर्थयात्री चालक र कन्डक्टरको मृत्यु भएको थियो, जबकि 41 अन्य घाइते भएका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।